करको समस्या जे भन्नुभयो उत्तमजीले, अथवा तपाईहरुलाई यो स्थानीय तहले त जातिकृत्य नै गर्यो, लाउन हुने पनि लाउन नहुने पनि जता पनि करै मात्रै भन्ने गुनासोहरू चाहिँ केन्द्रमा पुगेको छ राम्रैसँग। र यसको एउटा एकीकृत नीतिगत हल गर्नेतिर सरकारको ध्यान गएको छ, पार्टीको ध्यान गएको छ। तर एउटा कुरा फेरि के हो भने यो सङ्घ, प्रदेश र स्थानीय तह नेपालमा इतिहासमै पहिलोचोटि गरिएको प्रयोग हो। यसको मकसद के हो त भन्दा असाध्यै केन्द्रीकृत र एकीकृत राज्यले गर्दा जनता चाहिँ अधिकार सम्पन्न भएनन्, सबै अथोरिटी जति सिंहदरबारमा मात्रै भयो र त्यहाँ बस्ने ठुल्ठुला हाकिमहरूले आफ्नो तजबिजमा मात्रै योजना बनाउने, बजेट बनाउने, विकास निर्माणका कुरा गर्ने गरे। जनता स्वयंलाई तलैदेखि परिचालन गर्ने भन्ने साह्रै पवित्र र महान उद्देश्य हो यो भित्र। कतिपय मान्छेले बुझेका छैनन्, कहिले कहिले नबुझ्ने मान्छेको हातमा फेरि चाहिँ पर्छ क्या डाडु पनि हो, अनि समस्या त्यहाँ पनि हुन्छ। तपाईँ कुरा बुझ्नुभयो त त्यहाँ समस्या त्यहाँबाट पनि हुने गर्छ। तर यसको उद्देश्य चाहिँ के हो भने सिंहदरबारलाई गाउँमै पुर्याइदिने भने हो नि, त्यो त राम्रो कुरा हो नि। तर अहिले कर्मचारी समायोजनको समस्या सर्वत्र देखिएको छ। तपाईहरुले भने जस्तो हामी पनि बल गर्दैछौँ। अब कर्मचारीलाई संविधानको मर्म र भावना अनुसार प्रदेश र स्थानीय तहमा जान सरकारले कठोर निर्णय गर्नुपर्छ, नमान्नेलाई निकाली नै दिनुपर्छ, अर्को कुनै उपाय छैन। संसारभरि ठुल्ठुलो राजनीतिक परिवर्तन भयो भने संसारभरि जहाँ हेर्नुहोस् त्यो नयाँ आउने परिवर्तनबाट आउने सरकारले ब्युरोक्रेसीको सबभन्दा माथिल्लो लेयरलाई बिदा गरिदिन्छ।